एक प्रख्यात कलाकारको मृत्युले दक्षिण कोरियालाई नयाँ कानुन दियो भने हामीहरूलाई अमूल्य शिक्षा। जनवरी 3, 1991 दक्षिण कोरियाको ग्वाङजु भन्ने सहरमा गोहाराको जन्म भयो। बुवा आमाको बढ्दो मनमुटावका कारणले गर्दा गोहाराको बाल्यकाल निकै कष्टकर थियो। बहिनी गोहारा र दाजु गो हो इनलाई आमाले छुटेर गएपछि कहिले पनि फर्केर हेरिनन्। गोहारा र उनका दाजुलाई उनीहरूको हजुरआमाले हुर्काउनु भयो। जति दुःख कष्ट भए पनि काराको सानैदेखि सपना भने निकै ठुलो थियो। त्यही भएर 17 वर्षको उमेरमा उनी सियोल सहर आइन् र सङ्घर्ष गर्न सुरु गरिन्। सङ्घर्ष गर्दै अगाडि बढिरहेकी गोहाराले 2008मा कारा भन्ने ब्यान्ड जोइन गरिन् र त्यसपछि उनको भाग्य नै फेरियो। मिस्टर नामको गीतमा उनले गरेको डान्स र उनको उज्यालो छविका कारण उनले करोडौँ फ्यान्सहरू बटुलिन् र उनी स्टार बनिन्। बहुप्रतिभाशाली गोहाराले साङ्गीतिक क्षेत्रमा मात्र नभई सिटी हन्टर, सिक्रेट लभ जस्ता फिल्महरूमा काम गरेर एक्टिङको क्षेत्रमा पनि थुप्रै नाम कमाइन्। उनी भन्थिन्, म हरेक दिन आफ्ना फ्यानहरूलाई अझै राम्रो हारा बनेर देखाउन चाहन्छु। तर सन् 2018मा हाराको जीवनमा कालो बादल मडारिएर आयो र दुःखै दुःख वर्षायो। हाराको दुःखको पहिलो कारण थिए उनका पूर्व प्रेमी चोइ जोङबुम। जोङबुमले हारालाई घरभित्रै छिरेर कुटपिट गर्थे भने उनका प्राइभेट भिडियोजहरू लिक गरिदिने धम्की माथि धम्की दिन्थे। हाराले केही गर्न नसकेर त्यसपछि अदालतमा गएर मुद्दा लडिन्। उनले मुद्दा त जितिन्, तर यता मिडिया र अनलाइन ट्रोलहरूले उनलाई नै दोषी देखाउन थालिसकेको थियो। निरन्तर साइबर बुलिङ, अनलाइन ट्रोलिङ, फ्यान्सहरूको गालीले गर्दा गोहाराको मानसिक स्वास्थ्य निकै कमजोर बन्दै गइरहेको थियो। उनको नकारात्मक चर्चा एकदम बढ्दै गएकोले उनका हातबाट राम्रा राम्रा कामहरू पनि फुस्किँदै गएकाले मानसिक तनाव बढ्दै गएको थियो। त्यसैले उनले आफ्नो सामाजिक सञ्जालबाट सबैलाई आग्रह गरे, मलाई छोडिदिनुहोस्, म केवल शान्ति चाहन्छु। तर उनको अनलाइन ट्रोलिङ झन बढ्न थाल्यो र सहन नसकेर 2019को मेको 26 तारिक गोहाराले आत्महत्या प्रयास गरिन्। हाराको प्रयास असफल रह्यो र उनलाई तुरुन्त अस्पताल लगियो। अस्पतालबाट हाराले आफ्ना फ्यान्सहरूलाई एउटा स्टेटस लेखिन्, मलाई माफ गरिदिनुहोस्, अब म अझै राम्रो गर्नेछु। अस्पतालबाट निस्किएर घर पुगेपछि फेरि केपप दुनियाँमा राम्रो गर्ने सङ्कल्प बाँधेर हारा अगाडि बढ्न थालिन्। तर फेरि उनलाई अर्को ठुलो धक्का लाग्यो। केपपको दुनियाँमा हाराको मन मिल्ने साथी थिइन् केपप स्टार सुल्ली। सुल्ली पनि निकै लामो समयदेखि साइबर बुलिङको शिकार बन्दै आएकी थिइन् र उनको मानसिक स्वास्थ्य निकै निकै कमजोर थियो। अनावश्यक पीडा खेप्दै आएकी सुल्लीले अचानक अक्टोबर 14, 2019मा आत्महत्या गरिन्। यो घटनाले हारालाई भित्रैबाट टुटायो। इन्स्टाग्राम लाइभमा आएर उनले भनेकी थिइन्, सुल्ली, म तिमीलाई धेरै माया गर्छु, म यहाँ बलियो भएर बाँच्ने प्रयास गर्नेछु। तर यसपालि हाराको प्रयास असफल रह्यो। सन् 2019 नोभेम्बर 23को बेलुकी उनले इन्स्टाग्राममा एउटा स्टेटस लेखिन् र त्यसको भोलिपल्ट 2019 नोभेम्बर 24को दिन उनी आफ्नो घरमा मृत फेला परेकी थिइन्। उनले आत्महत्या गरेकी थिइन्। तर उनको मृत्युको केही दिनपछि यस्तो घटना घट्यो जसले गर्दा दक्षिण कोरिया अनि पुरै संसारभरि नै एउटा ठुलो बहस सुरु भयो। बहसको कारण थिइन् गोहाराकी आमा, जसले उनलाई सानैमा छाडेर गएकी थिइन् र कहिले वास्तै गरेकी थिएनन्। तर अहिले गोहाराको मृत्युपछि अदालत पुगेर सम्पत्तिमा आफ्नो अधिकार माग्दै थिइन्। हाम्री आमाले अहिले मेरो बहिनीको सम्पत्तिमा हक किन पाउने, अधिकार किन पाउने भन्दै गोहाराका भाइ गोइनले चाहिँ अदालतमा मुद्दा लड्न थाले। सन् 2020बाट उनले आफ्नो लडाइँ सुरु गरे र अगस्त 28, 2024मा उनको जित भयो। गो हारा एक्ट पारित भयो। यो ऐनले छोडेर गएका आमा बुवालाई सम्पत्तिमा अधिकार नदिने कानुनी व्यवस्था गर्यो। साइबर बुलिङ र मानसिक स्वास्थ्यको बारेमा खुलेर बोल्ने बानी बसाल्नुहोस्। सही ठाउँमा साथ र सहयोग माग्नुभयो भने पक्कै पनि पाउनुहुनेछ। तर आत्महत्याको बाटो भने नरोज्नुहोस् र अरूलाई रोज्न बाध्य पनि नबनाउनुहोस्।